द्वारा वित्त आयोग र अन्तर्सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकको विरोध, आर्थिक स्रोतको अधिकार केन्द्रमा राख्न खोजेको आरोप। काठमाडौँ उपत्यकामा मेट्रो रेल गुडाउने सपना हावादारी भएको भौतिक पूर्वाधार मन्त्रीको भनाई, मेट्रो रेलका लागि सरकारले बजेट नदिने घोषणा। र देशभरका यातायात कार्यालयमा भ्रष्टाचार हुने गरेको यातायात व्यवस्था विभागका महानिर्देशकद्वारा स्वीकार, आफ्नै सामुन्ने भ्रष्टाचारको सार्वजनिक स्वीकारोक्ति हुँदा पनि विभागीय मन्त्री बलायर मौन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तह सम्बन्धी विज्ञहरूले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्तर्सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनाइएका विधेयकको विरोध गरेका छन्। स्थानीय तह सम्बन्धी विज्ञहरूले शुक्रबार व्यवस्थापिका संसदको अर्थ समितिको बैठकमा पुगेर विधेयक संविधानको भावना विपरीत रहेको भन्दै विरोध गरेका हुन्। उनीहरूले संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको अवस्थामा ती अधिकार कार्यान्वयनका लागि पर्याप्त बजेट चाहिने भए पनि विधेयकमा वित्तीय स्रोतको अधिकार केन्द्रमा नै राखिनु त्रुटिपूर्ण भएको बताए। उनीहरूले घर बहाल कर, प्राकृतिक स्रोतको प्रयोग बापतको कर लगायतका विषय केन्द्रको क्षेत्राधिकार भित्र राखिएकामा आपत्ति जनाए। कामको जिम्मा स्थानीय तहलाई सुम्पेर दामको नियन्त्रण केन्द्रमा राखिनु खेलाडीलाई हातखुट्टा बाँधेर पौडी पोखरीमा पठाए जस्तै भएको विज्ञहरूको भनाइ छ।
नेपाल सरकारले प्रदेश र स्थानीय तहमा दिने सबै अनुदानको विषयमा कुन फर्मुला लगाएर कुन आधारमा कसरी दिने भनेर यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नै गर्छ भने फेरि अरू खाले समिति अर्को ऐनबाट बनाइरहनु नपर्नु पर्ने हो। जस्तो यहाँ विभिन्न खालेहरू पनि छन्, फेरि कोषमा जाने अनि त्यहाँबाट फेरि अर्को चाहिँ बाँड्ने समिति बन्ने भनेर हुँदाखेरि यो झन् बढी डुप्लिकेसन हुने हो कि भन्ने देखिन्छ। केही कर दस्तुरहरू छुटेका छन्, जस्तो कहीँ पनि यहाँ मैले नभेटेको, यद्यपि व्याख्या गर्न नसकेको पनि हुनसक्छ। प्राकृतिक स्रोत उपयोग कर भनेर जस्तो कुनै पनि ठाउँको खोला नालामा कसैले चाहिँ मिनरल वाटरै बनायो भनौँ न, पानी प्रयोग गरेर भने त्यसलाई चाहिँ स्थानीय तहले थोरै भए पनि अहिले कर दस्तुरहरू लिन्थ्यो। वहीँको चाहिँ सामग्रीहरू प्रयोग गरेर ब्लकहरू बनायो अथवा त्यहाँ चाहिँ पोलहरू बनायो, यस्तो त्यहाँको प्राकृतिक स्रोतको उपयोग गरेर यो कुनै पनि शीर्षकमा कहीँ पनि उल्लेख भएको छैन। घर बहाल सङ्कलन कर भनेर एउटाले लिने, बहाल कर एउटाले, घर बहाल आयकर अर्काले, कसरी एकल भयो? त्यसकारण यो भाडा बगाएको आम्दानीको विषय पनि यो केन्द्रीय सरकारमा ल्याउने भन्ने कुरा चाहिँ उपयुक्त होइन। अब तपाईँले कानुनी रूपमा अथवा विज्ञ दृष्टिकोणले जस्टिफाई गर्नुहोला है, त्यो मैले खोजेको पनि होइन, तर घर बहाल कर जस्तो विषय पनि केन्द्रीय सरकारको दायराभित्र ल्याउनु त्यति उपयुक्त हुँदैन, यति तल छोडिदिनुपर्छ।
यो विधेयकले कुनै पनि त्यो न साझा शासनको कुरा गर्छ न स्वशासनको कुरा गर्छ। र अर्को पनि संविधानको धारा 232मा हामी जुन सङ्घीयतामा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त गर्छौँ, सहअस्तित्वको कुरा यहाँ खोइ त विधेयकहरू यहाँले हेर्नु भने विधेयकहरू एकदम सेन्ट्रलिस्ट एप्रोचमा बनेको छ, एकदम केन्द्रीकृत धारणामा विधेयकहरू बनाएको छ। यसमा हामीले दुईटा कुरा रेभिन्यूको बाँडफाँडमा अलिकति मापदण्ड अलिक मिलेको छैन, रिसोर्स कसरी डिस्ट्रिब्युसन, जस्तो इन्डियाले अहिले पनि उनीहरूले पपुलेसनलाई 17.5%, पपुलेसनको ग्रोथलाई 10% र इन्कमलाई पर क्यापिटल इन्कमलाई उनीहरूले चाहिँ 50% र इन्भाइरोमेन्ट तपाईँको फरेस्टलाई 7.5% गरेर डिस्ट्रिब्युसन गर्छ। यो सामान्य त्यो इन्डियाको क्राइटेरिया पनि सामान्य पनि त्यो सामान्य पनि यसमा परेको छैन, यो क्राइटेरिया राख्नुपर्छ।
हिजोको स्थानीय स्वायत्त शासन ऐनले दिएका अधिकारहरू पनि अहिले कटौती भएका छन्। अब अघि देवकोटा सरले भन्नुभयो त्यो सैद्धान्तिक कुरा के भने फाइनान्स फलो the function भन्ने जे कुरा हामी भन्छौँ र वास्तवमा काम जति अधिकार जति जम्मै तल दियो, तर त्यसका स्रोतलाई चाहिँ सङ्कुचन गर्ने र स्रोतलाई अझ हिजोका प्राप्त गरेका स्रोतलाई पनि कम हुने गरी व्याख्या गरियो र त्यसले गर्दा यसले अहिले हामीले खोजेको हाम्रो जुन स्पिरिट हो, होइन, संविधानको जुन स्पिरिट हो र स्थानीय तहलाई सशक्त बलियो र प्रभावकारी स्थानीय सरकारका रूपमा लैजाने भन्ने जुन हाम्रो संविधानको स्पिरिट हो, त्यो स्पिरिटलाई यो विधेयकले समात्न सकेको छैन। कता कता यो माइन्डसेट चाहिँ नि फेरि सिंहदरबारको अधिकारलाई अलि बढी चाहिँ यतातिर राख्नुपर्छ कि भन्ने हिसाबले पनि यो विधेयक चाहिँ आएको छ भन्ने मलाई लाग्छ।
संविधानमै पढ्दाखेरिमा चाहिँ अरू मुलुकहरूमा अधिकार बढ्ता छ कि नेपालमा बढ्ता छ त स्थानीय सरकारलाई त्यो हेरौँ त। हामी नेपालमा बढ्ता छ भनेपछि त अरू मुलुकको तुलनामा त नेपालमा बढ्ता दिनु पऱ्यो नि त काम गर्नलाई पैसा।
त्यसरी जानु पऱ्यो नि त। अनि पो त्यो हामी ठिक ठाउँमा आउन सक्छौँ। अनि काम जति चाहिँ स्थानीय सरकारलाई, दाम जति चाहिँ केन्द्रीय सरकारलाई भयो भने त अनि कसरी काम गर्न सक्छ? यो हातखुट्टा बाँधेर पौडी खेल्न पठाउने जस्तो कुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ बढ्ता हामीले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
दुवै विधेयक संविधानको भावना विपरीत र स्थानीय तहलाई स्रोत साधन सम्पन्न नबनाउने आशयका भएको भन्दै सांसदहरूले यसअघि नै 46वटा संशोधन दर्ता गराएका छन्। गरिबी निवारण कोषले आफ्नो साङ्गठिक स्वरूप र वित्तीय स्रोतका विषयमा सुझाव दिन कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार बसेको कोषको 68औं बैठकले अर्थ, कानुन र स्थानीय विकास मन्त्रालय, कोष र प्रधानमन्त्री तथा मन्त्रीपरिषदका कार्यालयका प्रतिनिधि रहेको कार्यदल गठन गरेको हो। कोषको साङ्गठिक स्वरूप, कार्यक्रम, वित्तीय स्रोतका आधार लगायतका विषयमा सुझाव दिने गरी कार्यदल गठन गरिएको कोषका उपाध्यक्ष डाक्टर वाइबी थापाले जानकारी दिनुभयो।
यसका वित्तीय स्रोतहरूलाई कसरी विस्तार गर्ने भन्ने विषयमा एउटा चाहिँ पाँचवटा मन्त्रालय संलग्न भएको एउटा चाहिँ टास्क फोर्स गठन गर्ने कुरो भएको छ। त्यसमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिवालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट सचिवहरू संलग्न गरेर र हाम्रो यो गरिबी निवारण कोषबाट पनि एकजना प्रतिनिधि रहने गरी एउटा चाहिँ टास्क फोर्स गठन गर्ने कुरो भएको छ। त्यो टास्क फोर्सले भविष्यमा गरिबी निवारण कोषका चाहिँ कार्यक्रमका प्राथमिकता के हुने, भविष्यमा यसको स्रोतका चाहिँ मुख्य आधारहरू के हुने र यसको सङ्गठनात्मक स्वरूप के हुने भन्ने विषयमा चाहिँ छलफल बढाउने, अगाडि बढाउने निर्णय।
बैठकले कोषसँग मिलेर काम गर्दै आएका सामुदायिक संस्थालाई सम्बन्धित स्थानीय तहमा दर्ता गरी स्थानीय तहसँगको समन्वयनमा काम गर्न लगाउने निर्णय गरेको छ। कोषले आफूले गरिबी निवारणका कार्यक्रम सुरु गरेपछि विपन्न समुदायको जीवनस्तरमा सुधार आएको दावी गर्दै कार्यक्रम र स्रोतको विविधीकरण गर्ने निर्णय पनि गरेको छ।
गरिबी निवारण कोषले जुन लक्षित समूहहरू छन् त्यो भनेको अत्यन्तै गरिब, त्यसमा करिब 10 लाख घर परिवारमा गरिबी निवारण कोष अहिलेसम्म सेवा पुर्याएको छ र उनीहरूको खाद्य सुरक्षा हामीले प्रवेश गर्नुभन्दा 4 महिनाको अवस्थामा रहेकोमा अहिले वर्षमा 8 महिना चाहिँ खाद्य सुरक्षित भएको अवस्था पाइयो। र अब गरिबी निवारण कोष अन्तर्गत अहिले समुदायलाई सशक्तिकरण गर्ने भनेर करिब 15 अरब रुपियाँको सामाजिक घुम्ती कोष सिर्जना भएको छ र यी सबै यस्ता खालका गरिबी निवारण कोषका जुन संस्थाहरू छन् यी चाहिँ 33,000 पुगेको अवस्था छ। यी 33,000 सामुदायिक संस्थाहरूलाई गाउँपालिका र नगरपालिकामा चाहिँ दर्ता गराएर गाउँपालिका नगरपालिकासँग कार्यक्रमहरू समन्वय गरेर लैजाने भन्ने एउटा निर्णय भएको छ।
कोषले विभिन्न जिल्लाका करिब 10 लाख घर परिवारलाई लक्षित गरी स्थानीय संस्था मार्फत गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्दै आएको छ। प्रमुख दलले स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकामा मेट्रो रेल गुडाउने सपना बाँडेकामा सरकारका एकजना विभागीय मन्त्रीले महानगरवासीलाई बाँडिएको सपना पूरा हुन नदिने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बीरबहादुर बलायरले काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउने कुरा सम्भव नरहेको र आफूले त्यसमा साथ नदिने बताउनु भएको छ। मन्त्री बलायरले रेल विभागको गत आर्थिक वर्षको प्रगति समीक्षाका क्रममा मेट्रो रेल चलाउन कम्तीमा 6 खर्ब चाहिने भन्दै आफू त्यति ठूलो लगानी गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले अरू मुलुकको विकास देखेर गर्न नसकिने आँट गर्नुको अर्थ नरहेको भन्दै मेट्रो रेलको सपना मिठो खानेकुरा धेरै खाँदा पखाला लागे जस्तै भएको बताउनुभयो।
6 खरब रुपियाँ लागेर यहाँ मेट्रो चलाउने अनि 6 खरबको चाहिँ हामीले दिनुपर्ने त्यो ऋणको चाहिँ दिनुपर्ने हामीले 5% पनि त्यो चढ्ने मान्छेले हामीलाई दिनु सक्ने अनि 95% हामीले कहाँबाट ल्याएर अनि उसको किस्ता बुझाउने त्यो क्षमताको पनि चाहिँ हामीलाई चाहिँ चाहिएको छैन। अर्काको लग्जरीनेसलाई हामीले हाम्रो चाहिँ समाजमा अवतरण गर्ने पक्षमा म चाहिँ छैन। तर हाम्रो सामर्थ्य र हाम्रो पर्चेसिङ पावर, इन्कम पावरले इफोर्ट गर्न सकिने खालको डेभलपमेन्ट चाहियो। हामीले डाइजेस्ट गर्ने पो चाहियो त।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले रेल गुडाउनका लागि विभाग गठन गरेर मात्र नहुने बरु सरकारले पर्याप्त बजेट छुट्याउनु पर्ने बताएपछि मन्त्री बलायरले यो अभिव्यक्ति दिनुभएको हो। सचिव कार्कीले सरकारको पर्याप्त बजेट नछुट्याए विभागको औचित्य नरहेको तथा जति सपना बाँडे पनि 30-40 वर्षसम्म रेल गुडाउन सम्भव नरहेको बताउनुभयो।
हामीले रेल विभाग स्थापना गरेको यतिका वर्ष भयो र अहिले पनि भन्ने भने कि त हामीले रेलमा जानै हुँदैन थियो, रेलको चाहिँ विभागै स्थापना गर्न हुँदैन थियो। अब विभाग स्थापना गरेर हरेक वर्ष 4 अरब छुट्याएर कति 40 वर्षमा रेल चलाउने हामीले, यो त अब यो एउटा ऊ मात्रै हो। अहिले हामीले 30 किलोमिटरको ट्र्याक बनाउनलाई कति ट्र्याक बनाइरहेका छौँ, त्यो प्रत्येक वर्ष ट्र्याक बनाउँदै जाँदाखेरि रेल सञ्चालन गर्ने बेलासम्म त्यो ट्र्याक कहाँ पुग्छ। त्यसकारण प्राथमिकता के हो भन्ने कुरा छुट्याउन जरुरी हुन्छ। रेल चाहिन्छ, रेल भन्ने जब हामीले प्राथमिकता दिइसक्यौँ, रेल विभागको स्थापना गरिसक्यौँ भनेर केही न केही सेक्सनमा त हामीले त रेल चलाएर देखाउनु पऱ्यो नि। अहिले हामीले रेल चलाउने भनेको इन्डियाले बनाइदिएको त्यो क्रस बोर्डर कनेक्टिभिटी भनेर जनकपुर बिजुलपुरा त्यही बनाउने, अर्को कहाँ चलाउने, तर हाम्रो आफ्नो रेल खै त। त्यस कारण रेल विभागलाई पनि यो अलिकता चाहिँ कुराहरू पनि आएन। यदि हामीले प्राथमिकता दिएर विभाग स्थापना गरिसकेपछि पर्याप्त बजेट छुट्याएर 5 वर्ष 7 वर्ष 8 वर्षमा रेल चलाउने उद्देश्य राख्नु पर्यो।
सरकारले 6 वर्ष अघि रेल विभाग स्थापना गरेको थियो। 72 किलोमिटर लामो काठमाडौँ मेट्रो रेल, 945 किलोमिटर लामो पूर्व पश्चिम रेलमार्ग र केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने लक्ष्य लिएको विभागलाई सरकारले बजेट भने 4 अर्ब रुपैयाँ भन्दा कम उपलब्ध गराएको छ। आम मानिसबीच यातायात व्यवस्था विभाग र माताहातका कार्यालय भ्रष्टाचारको अखडाका रूपमा चिनिन्छन्। कर्मचारीहरू घुससहित पक्राउ पर्ने र पक्राउ परेका माथि करोडौं रुपैयाँको भ्रष्टाचारको मुद्दा दायर हुने गरेका कारण यातायात कार्यालयहरूले भ्रष्ट अखडाको परिचय बनाएका हुन्। ती कार्यालयको नेतृत्व तहमा रहेका उच्च अधिकृत स्वयंले यातायात कार्यालयहरूमा अनियमितता हुने गरेको स्वीकार गरेका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बीरबहादुर बलायर र सचिव देवेन्द्र कार्कीका सामुन्ने यातायात कार्यालयमा अनियमितता हुने गरेको जनगुनासोमा सत्यता रहेको बताउनु भएको हो। उहाँले यातायात कार्यालयमा अनियमितता र भ्रष्टाचार हुनुको दोष भने सामान्य प्रशासन मन्त्रालयमाथि थोपर्नु भएको छ। उहाँले मन्त्रालयको सभा कक्षमा उपस्थित भई सामान्य प्रशासन मन्त्रालयले आफू खुसी सरुवा गर्ने गरेको तथा विभागले कारबाहीका लागि सिफारिस गरेका कर्मचारीलाई समेत पुरस्कार स्वरूप दोहोर्याएर यातायात कार्यालयमा पठाउने गरिएको परिणामस्वरूप भ्रष्टाचारले प्रोत्साहन पाएको बताउनुभयो।
यातायात व्यवस्था कार्यालयमा चाहिँ आउने अनियमितता, ढिला सुस्तीका आरोपहरू प्रशस्त मात्रामा सुन्नु पनि पर्छ, छन पनि केही छन्, हुँदैन भएका पनि होइनन्। यसको मूल जड चाहिँ कस्तो रहेछ भने माननीय मन्त्रीज्यू, कर्मचारीको स्थायित्व त्यहाँ भएन। कस्तो भयो भन्दाखेरि आफ्नो सामान्य प्रशासन मन्त्रालयले सिधै कार्यालयमा कर्मचारी पठाइदिने, उसलाई मन लागुन्जेल 2-4 वर्ष बस्ने, मन लागेको भोलिपल्ट फेरि सामान्य प्रशासन मन्त्रालयले अर्को कार्यालयमा झिकेर राखिदिने। अब त्यो न विभागप्रति एकाउन्टेबल हुन्छ, न जिम्मेवार हुन्छ, न मन्त्रालयप्रति हुन्छ। अब यसले गर्दाखेरि चाहिँ हामीलाई असाध्यै गाह्रो भएको छ। अनि फ्रिक्वेन्टली त्यही मान्छे जो बदमासी गर्यो, कारवाही गरेर हामीले पठायौँ, त्यही मान्छे दोहोऱ्याएर फेरि आउने। अब यो रोक्ने कसले हो?
यातायात कार्यालयहरूले सवारी साधनको लाइसेन्स वितरणदेखि नवीकरणमा घुस खाने गरेका छन्। कर्मचारीहरूले खास गरी विदेशी लाइसेन्सलाई नेपालीकरण गर्ने नाममा नक्कली कागजात खडा गराई दलाल मार्फत लाइसेन्स बेच्ने गरेका छन्। विभागका महानिर्देशकले माताहातका कार्यालयमा भ्रष्टाचार हुने गरेको तथ्य सार्वजनिक रूपमा स्वीकार गरे पनि मन्त्री बलायरले भने यस विषयमा कुनै प्रतिक्रिया दिनु भएन। नेपाल उद्योग वाणिज्य महासंघले बाढी पहिरो पीडितहरूको राहतका लागि सहयोग गर्न आफ्ना सदस्यहरूसँग आग्रह गरेको छ। महासंघले शुक्रबार आफ्ना सदस्यहरूको भेला बोलाएर बाढी पहिरो पीडितहरूको राहतका लागि सहयोग गर्न आग्रह गरेको हो। महासंघकी अध्यक्ष भवानी राणाले निजी क्षेत्रको काम व्यापार गरेर नाफा कमाउनु मात्र नभएको भन्दै मुलुक विपत्तिमा परेका बेला सबैले सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सहयोग रकम पारदर्शी रूपमा खर्च हुनेमा निर्धक्क हुन सदस्य व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हाम्रो काम चाहिँ एकदमै तीव्र गतिले भइरहेको छ, तर पनि अझ जति गरे पनि एउटा त पहिला रेस्क्यु छ, त्यसपछि उनीहरूको खाद्यान्न छ, त्यसपछि उनीहरूलाई रिह्याब गर्ने सम्म पनि हिजो हामी सोसियल सर्भिस कमिटीको टिमसँग बसेको थिएँ र यसपछि चाहिँ रिह्याब गर्नको लागि पनि गाउँहरू अडप्ट गर्ने हो कि के गर्ने भन्ने कुराहरू पनि त्यसमा छलफल भएको छ र बिस्तारै मलाई लाग्छ यो चाहिँ अगाडि बढ्छ। तपाईँहरूलाई अझ कति सकिन्छ हामीले कलेक्ट गरौँ र कलेक्ट गरेको कुराहरू कसरी डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा चाहिँ ट्रान्सपरेन्ट हिसाबले हाम्रो वेबसाइटमा पनि राखिएको छ र पछि पनि क्यासलाई पनि हामीले पब्लिक अडिटिङ गराउन सकिने व्यवस्था गर्नुहोस् भनेर पनि मैले हाम्रो सभापति, यस सोसल सर्भिस कमिटीको सभापतिलाई पनि भनेको छ।
महासंघले बाढी पहिरो पीडितहरूका लागि 12 करोड रुपियाँ बराबरको सहयोग जुटाउने लक्ष्य लिएको छ। महासंघले सहयोग सङ्कलन गर्ने जिम्मेवारी जयप्रसाद शिवाकोटी संयोजक रहेको सामाजिक सेवा मञ्चलाई दिएको छ। संयोजक शिवाकोटीले हालसम्म 2 करोड 60 लाख बराबरको सहयोग सङ्कलन भएको जानकारी दिनुभयो। कार्यक्रममा सहभागी व्यवसायीहरूले राहतका लागि महासंघले गरेको पहल राम्रो भएको भन्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाले बाढी पहिरो पीडितका लागि 39 लाख रुपियाँ सहयोग गरेको छ। महानगरपालिकाले आफ्नो कोषबाट 25 लाख तथा कर्मचारीको एक दिनको तलबबाट 14 लाख गरी 39 लाख रुपियाँ सहयोग गरेको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्गीले शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई सहयोग रकमको चेक हस्तान्तरण गर्नुभयो। यो साता शेयर बजारमा 3 अर्ब 5 करोड 67 लाख रुपियाँको कारोबार भएको छ। 27,466 करोडबाट 84,46,460 किता शेयर किनबेच हुँदा 3 अर्ब 5 करोड 67 लाख 62 हजार रुपियाँको कारोबार भएको हो। यो कारोबार रकम गत साताको भन्दा 19.95% कम हो। गत साता 168 कम्पनीका 1 करोड 21 लाख 3,580 किता शेयर 3 अर्ब 81 करोड 84 लाख 60 हजार रुपियाँमा कारोबार भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 12.38 अङ्कले घटेको छ। यो साता कारोबार संख्या र कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी तथा कारोबार भएको शेयर संख्याका आधारमा नबिल ब्यालेन्स फन्ड एक अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विज्ञहरूद्वारा वित्त आयोग र अन्तर्सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकको विरोध, आर्थिक स्रोतको अधिकार केन्द्रमा राख्न खोजेको आरोप। काठमाडौँ उपत्यकामा मेट्रो रेल गुडाउने सपना हावादारी भएको भौतिक पूर्वाधार मन्त्रीको भनाई, मेट्रो रेलका लागि सरकारले बजेट नदिने घोषणा। र देशभरका यातायात कार्यालयमा भ्रष्टाचार हुने गरेको यातायात व्यवस्था विभागका महानिर्देशकद्वारा स्वीकार, आफ्नै सामुन्ने भ्रष्टाचारको सार्वजनिक स्वीकारोक्ति हुँदा पनि विभागीय मन्त्री बलायर मौन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।